बडाबा खै त कति ढिला गरेको, म कुर्दा कुर्दा हैरान भएँ।
ए भतिज, यहीँ पो आइपुगेको। अब बुढो मान्छे उठ्न गाह्रो भएर हल्का ढिला भएको मात्रै हो, हामी त निस्किसक्यौँ। लु लागौँ लागौँ लागौँ।
लु लागौँ
होइन नानु, के भयो?
पारे, म यहाँ कसरी आइपुग्यो?
ल नानु पनि हिजोदेखि हामी यतै हो नि। हिजो बेलुका हामी सँगै बसेको, अहिले चाहिँ हामी बम्बई हिँडेको। कस्तो बिर्सेको नानुले।
तँलाई फटा बुढा, अर्काको श्रीमतीलाई घरमा ल्याएर राखेर बम्बई लिएर हिँड्ने बेच्नलाई त होला नि होइन? पख हेर्दै गर, म तँलाई के गर्छु हेर्दै गर, पख तँलाई।
बडीबा, के हो यो त हिँडी त।
हिँडी भतिज हिँडी, हिजोदेखि मोहनी लगाएको थियो यसलाई, यही मौकामा बम्बईसम्म पुऱ्याउँ भनेको, हिँड्ने बेलैमा मोहनीले छोडिदियो। खत्तम भो, बर्बाद भो। तै बम्बई पुर्याइसकेपछि मात्रै मोहनी खुलेको थियो भने के नापिन्थ्यो र होइन?
कक्रोच, तोर्पिनीलाई कसरी पटाउने होला यार? मोहनी मन्त्र पनि फाक भइहाल्यो। अब त कुनै आइडिया छ जस्तो लाग्दैन मलाई त यार।
Don't worry जिग्री, आइडियाहरू अझै बाँकी छन्, जस्ट स्लो मोसन के।
ल्याम्म लाएर भनिहाल्न त, कस्तो आइडिया हो? औडा भइसक्यो के मलाई।
अब लडतरो पाराले हुँदैन। यता सुन, अब हामी फिल्मी पारामा उत्रिनुपर्छ। फिल्ममा जस्तै त्यो तोर्पिनीलाई एकान्तमा आइरहेको मौका छोपेर बलेले र मैले साँच्चीकै रेप गर्न खोजे जस्तो गर्छ। तोर्पिनी बचाऊ बचाऊ भन्दै कराउन थाल्छ। त्यसपछि त फिल्मी पारामा सुइँ उडेर आएर हिरोले गुन्डालाई कुटे जस्तो बलेलाई र मलाई दुस्नु हुने गरी कुट्छस्। त्यसपछि त तोर्पिनी तँसँग पुरै इम्प्रेस भइहाल्छ नि।
अप्पोए, सही आइडिया यार। यो आइडियाले चाहिँ तोर्पिनी स्योर पटिन्छ, सकिगयो नि।
ल त बस्दै गर, म बलेलाई लिएर आउँछु।
ए म त गाउँको गोठालो, सहर जान पाइन, खान्थ्यो होला कमला, बिस्कुट मिठाई ल्याइन, के खान्छौ कमला? के रे? ए के खान्छौ कमला, सुन्तला कि आमामामा साङ्लो बरो कता?
बले? म तँलाई नि भेट्न आइरहेको थिएँ, बाटोमा भेट भयो।
मलाई भेट्न आएको? त्यस्तो जरुरी के थियो र साङ्लो बरो?
तैँले र मैले मिलेर जिग्रीलाई एउटा हेल्प गर्नु पर्यो, बुझिस्?
भनेपछि जिग्री बरोको लागि हामीले तोर्पिनीलाई जबरजस्ती गरे जस्तो गर्नु पर्यो होइन? हुन्छ, यो त सजिलो काम हो। तर साङ्लो बरो एउटा कुरा भनौँ?
अँ भन्न।
तपाईँको कपाल चाहिँ हो कि?
ह्यात्तेरी, काम कुरा एकातिर, उसको चाहिँ ध्यानै कपालतिर छ। ल बढ्ता कुरा नगर, लाग्नुपर्छ हामी।
बढ्ता कुरा त म गर्दिनँ बरो, लागौँ। तर एउटा कुरा साङ्लो बरो, तपाईँ रिसाए पनि रिसाउनुहोस्, मलाई मारे पनि मार्नुहोस्, तपाईँको कपाल चाहिँ हो कि।
खै त बलेलाई लिन गएको कक्रोच अहिलेसम्म आइपुगेन। होइन, कहाँ गए यी पाण्डुहरू?
सीतेबा, ओ सीतेबा,
हजुर के होला?
यो बलेले मलाई लास्टै ल्याङ गरिसक्यो, यसलाई सम्झाउनु त।
ए ल्याङै पो गर्यो, ठिकै छ। के गर्यो यसले?
खालि साङ्लो बोरो तपाईँको कपाल चाहिँ हो क्या भन्छ। राम्रोसँग सम्झाउनुहोस्, नत्र स्लो मोसनमा सिधाइदिन्छु नि यसलाई।
ए सिधै नै पो हाल्ने, ठिकै छ, आत्तिनु पर्दैन, म सम्झाइदिन्छु नि त यसलाई। तर साङ्ला भाइ, तिम्रो कपाल चाहिँ हो के?
हात्तेरिका, आफै आइडिया निकालेर आफै गायब भइदियो यार। यो कक्रोच पनि टाइममा आउनुपर्छ नि।
झिग्रे,
कक्रोच कति ढिला गरेको यार। खोइ त बले।
त्यो बलेको चाहिँ कुरै नगर यार, बले लगायत त्यसको बाउको पनि कामै रहन्छ।
बरु यता सुनौँ त, तपाईँको कपाल चाहिँ हो क्या?
ह्यात्तेरी जिग्री, यहाँबाट चाहिँ हिँडिहालौँ त। त्यो तोर्पिनीलाई जे गर्नुपर्ने म एक्लै गर्छु, तँ उडेर आएर त्यो हिँडिहाल।
कपाल चाहिँ हो क्या?
ल कक्रोच, आज चाहिँ काम बन्छ बुझिस्। ओ तोर्पिनी यतै आइरहेछ त, एट्याकमा उत्रिहाल त। त्यो व्यापक चिच्याउन थालेपछि म चाहिँ उडेर इन्ट्री मार्छु। अरू प्लानिङ चाहिँ अघिकै जस्तो है त।
ल।
तँलाई जगल्टे दिन दहाडे गाउँका चेलीबेटीमाथि हातपात गर्ने त बेजती होइन। आफन्त पनि के भन्नु हे तँलाई? हे भगवान, होइन कस्तो दिन देख्नु पर्यो यो। मेरो छोरो जिग्रीलाई बिगार्ने तै छ। नानी पिर नगर, नरो, जे हुनु भइहाल्यो।
आफै आइडिया त फाँक भइहाल्यो नि। छोरा हिरो हुनु पर्ने ठाउँमा सुट्टो पो हिरो भइदियो।
जिग्री बोरो, अघि साङ्लो बोरोले भनेको जिग्री बोरोको तोर्पिनीलाई जबरजस्ती गर्नुपर्छ अरे। खै कहाँ छे बोरो? म छु, तपाईँ टेन्सन नलिनुहोस्।
ए त पाण्डु बल्ल पो आइपुगिस्। ओ गएर फटाफट भिडिहाल त।
जिग्री बोरो, त्यो चाहिँ म सक्दिनँ बोरो, म लागे घरतिर। के रे
पाण्डु।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल हो, जहाँ हेर जता हेर भाँड भैलो हाल हो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ख्यामै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल हो, यता यस्तै उता उस्तै सबैतिर झेल हो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क